दर्शक, पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान, धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला सौरा अनलाइन हेर्दै हुनुहुन्छ। आजको यो श्रृङ्खलामा विशेष गरी स्थानीयता हाम्रो पहिचान भनेका छौँ। स्थानीय स्तरमै अब युवाहरू स्वदेशमा नै बस्नुपर्छ, स्वदेशमा नै अब्बल बन्नुपर्छ भन्ने हिसाबले क्लासिक बुटिकको दोस्रो शाखा भरतपुरको जुन वीरेन्द्र क्याम्पस रोडमा खुलेको छ, यो निकै आकर्षक रहेको छ। तपाईँ विभिन्न कार्यहरू गर्दै हुनुहुन्छ, तपाईँलाई साडी, लेहेङ्गा लगायत विभिन्न कुराहरू चाहिन सक्छ भने तपाईँ यहाँ आएर आकर्षक मूल्यमा रोजेको खोजेको र सस्तो, तपाईँले भरपर्दो राम्रो बलियो पनि चिजहरू यहाँ पाउन सक्नुहुन्छ। यो बुटिकको विशेष ओपनिङ कार्यक्रममा हामी रहेका छौँ। बाँकी श्रृङ्खला अब जस्ताको तस्तै।
सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट मनहरू, पत्रकारज्यूहरू र सबै शुभेच्छुक मनहरूलाई म सम्पदा अम्गाई लगायत हाम्रो क्लासी बुटिक परिवारको तर्फबाट हार्दिक नमस्कार र स्वागत व्यक्त गर्न चाहन्छौँ। देश तथा विदेशमा रहनुभएका महानुभावहरूलाई हाम्रो सेवा सुविधा प्रदान गर्दै आएका छौँ र त्यसकै सफलतापूर्वक हामीले हाम्रो क्लासी बुटिकको फर्स्ट आउटलेट वीरेन्द्र क्याम्पस रोडमा आज ओपनिङ गर्दैछौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका यसै कार्यक्रमका प्रमुख अतिथिज्यू भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री परमेश्वर खनालज्यू, नमुना टोल विकास संस्थाका अध्यक्ष श्री ज्ञानप्रसाद पौडेलज्यू, वीरेन्द्र क्याम्पस नमुना टोल आमा समूह तथा अध्यक्ष आदरणीय केशरी माया अधिकारीज्यू, यहाँहरू सबैले रिबन काटेर उद्घाटन गरिदिनु हुन हार्दिक
हार्दिक अनुरोध गर्दछु।
हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छौँ।
ओनर चाहिँ को हुनुहुन्छ?
ठिक छ, ठिक छ, ठिक। मङ्गलमय शुभकामना, उत्तरोत्तर प्रगतिको कामना, हजुर, सुस्वास्थ्यको कामना।
ल एकछिन है। ल ल यता हेर्नु न। हजुर यहाँ आउनु न।
परमेश्वरै उपस्थित भएको यस्तो भिड।
ल सर।
10 वर्षदेखिबाट हाम्रो ग्राहक महानुभावहरूलाई स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण ग्राहकहरूलाई सेवा सुविधा प्रदान गर्दै आएका छौँ र त्यसैको सफलतापूर्वक चाहिँ हामीले हाम्रो क्लासी बुटिकको फर्स्ट आउटलेट वीरेन्द्र क्याम्पस रोडमा चाहिँ राख्न सफल भएका छौँ। र यो हाम्रो क्लासी बुटिकको सञ्चालिका सविता त्रिपाठीज्यूबाट नै सम्भव भएको हो, किनभने उहाँको निरन्तर लगाव, आफ्नो कामप्रतिको दृढता र सङ्कल्पबाट नै यो सम्भव भएको हो। यहाँको विशेषता चाहिँ राम्रो फिनिसिङ छ, हाम्रो कस्टमर रिभ्यू एकदमै राम्रो छ। हजुरहरूले अब रिभ्यूहरू पनि सुन्दै आउनु भएको होला। एक्सपिरियन्स पनि धेरै लामो समयको भयो, विगत 10 वर्ष भनेको यो छोटो समय होइन, त्यही नै हो। र यहाँ हजुरहरूलाई पनि मैले लगाएको जस्तो विभिन्न डिजाइनको साडी, ह्यान्डमेड डिजाइन अनि लेहेङ्गा, कुर्ती अथवा अन्य जुनसुकै बुटिक मेड कुराहरू यहाँहरूलाई चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हामीले चाहिँ भरतपुर महानगरपालिका अन्तर्गत हुने विशेष तालिमहरूमा, बुटिक सम्बन्धी तालिमहरूमा यहाँहरूलाई सेवा सुविधा पनि प्रदान गर्नेछौँ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। युवाहरू भनौँ न, अब म जस्तै युवाहरू प्राय प्राय सबैजना विदेशिनु भएको छ। आजको समयमा चाहिँ म जस्ता थुप्रै युवाहरू, युवा युवतीहरू विदेशिनु भएको छ र उहाँहरूको लागि यो एउटा उदाहरण पनि हो। हामीले आफ्नै देशमा विदेश नगइकन पनि आफ्नै देशमा निरन्तर प्रयास गऱ्यौँ, लगाव दियौँ भने चाहिँ केही गर्न सकिन्छ, अवश्य पनि सफल हुन सकिन्छ भन्ने यो एउटा दरिलो उदाहरण। महानुभावहरूलाई पनि हामीले धन्यवाद भन्नै पर्छ र उहाँहरूको साथ सहयोग नभएको भए आज हामी यो स्थानमा पुग्ने थिएनौँ। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
नमस्कार, आज भरतपुर महानगरपालिका वडा नम्बर 10 मा क्लासिक बुटिकको चाहिँ आफ्नो ब्रान्च उद्घाटन भएको छ। यसका लागि म क्लासिक बुटिकका यङ इनर्जेटिक टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र साथै उहाँहरूको यो व्यवसायको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
अघि छुटेको थियो सबै।
हामी यङ एउटा जेनेरेसन, हामीले यो कुरा सोच्न जरुरी छ कि कमसेकम आफ्नै देशमा बसौँ, आफ्नै रोजी रोजगारीको सिर्जना गरौँ र भोलि त्यसलाई जीविकोपार्जनसँग लगेर जोडौँ।
भन्ने चिजसँग चाहिँ हाम्रो यङ एउटा साथीहरूले चाहिँ नाङघाटमा चाहिँ यो सञ्चालन गरिराख्नु भएको थियो भने अहिले झन् 10 नम्बरमा पनि आएर थप हाम्रा चाहिँ सबै सेवाग्राहीहरूलाई, सबै पिपल्सहरूलाई चाहिँ एउटा चाहिँ सर्भिस दिनुभएको छ। यो कारणले गर्दा आफ्नो विवाह चाहिँ व्रतबन्ध, शुभ कार्य हरेक चिजमा चाहिँ यहाँनिर आएर उहाँहरूलाई आफ्नो सपिङ गरिदिएर आफ्नो लागि पनि राम्रो बन्ने र यो अहिलेको चाहिँ जमाना अनुसारको चाहिँ हुने र साथै उहाँहरूलाई पनि त्यो पाठ हुने व्यावसायिक जीवनबाट चाहिँ अझ व्यवसायीलाई पनि व्यावसायिक जीवनबाट सफलता मिल्ने त्यो दुवै चिजलाई चाहिँ यसले म्याच गरेको छ भन्ने हो भने राज्यको जिम्मेवारीको एउटा चाहिँ रोजीरोजगारीको कुरा पनि जोडियो र मान्छेलाई आफू खुसी हुने, राम्रो हुने, सुखी हुने चिजलाई पनि ल्याएर जोडियो र सँगै अर्कोतिरबाट फेरि व्यवसाय गर्ने मित्रलाई पनि के हो त भन्दा आफ्नो व्यवसायबाट पनि चाहिँ आफ्नो जीविकोपार्जन हुने भयो। त्यो कारणले गर्दा सबैलाई यो कार्यमा शुभ छ। त्यो कारणले गर्दा आज नाङघाटको चाहिँ पार्ट मात्रै थियो भने आज भरतपुरको पार्ट पनि सँगै जोडिएको छ। सबैमा शुभ प्रभात, गुड मर्निङ भन्दै शुभ कार्यको शुभारम्भ भएको कुरा म सबैलाई जानकारी गराउन चाहन्छु।